नमस्कार, म प्रेम सराफ र मेरा क्यामेरा सहयोगी हुनुहुन्छ नेपाल दैनिक न्युजका प्रकाशक दिपेन्द्र विशीजी। आज हामी उपस्थित भएको छौँ वडा नम्बर 20 का वडा अध्यक्ष रामकिशोर सिंह उर्फ परारज्यूसँग। तपाईँको व्यापार व्यवसाय उद्योग के रहेको छ?
स्थानीय स्तरमा मेरो तपाईँको कृषि, माछा पालनहरूबाट मेरो व्यवसाय चल्ने गर्छ र मेरो तपाईँको पुर्खौली कृषि नै हो र कृषि कार्यमै हामी व्यस्त हुन्छौँ।
तपाईँ कुन समयदेखि यो राजनीतिमा लाग्नुभयो?
2065 सालदेखि म राजनीतिमा विद्यार्थी कालदेखि नै, विद्यार्थी को बेलादेखि नै क्याम्पसबाट म राजनीतिमा आएको छु र तपाईँको त्यस पश्चात 2074 सालमा म स्थानीय तहको वडा अध्यक्षमा निर्वाचन पनि लडेको छु र एक मतले त्यतिखेर म हारेको थिएँ र त्यस पछाडि 2079 सालमा म वडा अध्यक्षमा पुनः निर्वाचित भएर अहिले वडा अध्यक्षबाट राजीनामा दिएर अहिले प्रतिनिधि सभाको अहिले पर्सा निर्वाचन क्षेत्र नम्बर 1बाट मनोनयन दर्ता गराएको छु। अनि यो तपाईँहरूले थाहा छँदैछ, यो जुन 5 वर्षको म्यान्डेट सहित जुन प्रतिनिधि सभा जुन विघटन गरियो, त्यो 5 वर्ष म्यान्डेट सकिनुभन्दा पहिले 3 वर्षमै विघटन गरियो। त्यो जेनजी आन्दोलनको जुन युवाहरूको जुन एउटा माग थियो, त्यो मागलाई चाहिँ सम्बोधन गराउने बेलामा, मागको बेला आन्दोलन गर्ने बेलामा जसरी 76जना जुन युवाहरूको जुन बलिदानी भयो र त्यो जुन युवाहरूले जुन माग राखेको थियो, त्यो मागलाई पुरा गराउनका लागि युवाको नीतिमा युवाको पनि नेतृत्व हुनुपर्दछ भन्ने एउटा त्यो सोच र युवाहरूको जुन एउटा माग थियो र युवाहरूको जुन मलाई अगाडि जुन बढाएका छन्, त्यही भएर म प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिएको छु र यहाँको युवाहरू र यहाँका जनताहरूले पनि मलाई अगाडि बढेर युवाको जुन एउटा आन्दोलन पछाडि जुन एउटा यो माग आएको छ त्यसलाई चाहिँ सम्बोधन गर्नका लागि युवाको नीतिमा युवाको नेतृत्व हुनुपर्दछ भनेर म अगाडि बढेको छु।
फागुन 21 गते निर्वाचन सम्पन्न हुन्छ?
फागुन 21 गते निर्वाचन सम्पन्न हुन्छ, किनभने मनोनयन दर्ता गरेर अन्य सम्पूर्ण प्रक्रियाहरू अगाडि बढिसकेको छ। अहिले आचार संहिता पनि लागू भइसकेको छ। त्यही भएर निर्वाचन हुनुमा कुनै दुईमत छैन। निर्वाचन सम्पन्न फागुन 21 गते हुन्छ।
उज्यालो नेपालको कतिवटा सिटमा विजय हुन्छ?
होइन, अब यो देशव्यापीको कुरा हामी उज्यालो नेपाल पार्टीको केन्द्रीय कमिटीका अध्यक्ष लगायत अन्य साथीहरूले गर्नुहुन्छ। म अहिले केन्द्रीय सदस्यको एउटा हैसियतले भए तापनि अहिले म पर्सा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 को एउटा उम्मेदवारको रूपमा म अगाडि बढेको छु र यो निर्वाचन क्षेत्रको मेरो एउटा अर्जुन दृष्टि तरिकाले म यो निर्वाचन क्षेत्रमा हुनेको छु। यो क्षेत्रमा हामी उज्यालो नेपाल विजयी हुन्छ भन्ने पूर्ण विश्वासका साथ यहाँका जनताले चाहिँ सहयोग गर्नेछन्, किनभने एउटा अनुभवी अनुहार, त्यस पछाडि पनि एउटा मधेस आन्दोलन, त्यस जेनजी आन्दोलन लगायतका अन्य सम्पूर्ण आन्दोलन र ती आन्दोलनबाट शहीद भएका ती सम्पूर्ण शहादत प्राप्त जुन युवाहरूको जुन एउटा माग छ, त्यो मागले सम्बोधन गराउनको लागि मेरो अगाडि पहिलो प्राथमिकता हुनेछ र त्यही भएर यहाँका जनताहरूले मलाई सहयोग गर्छन् र यहाँका जनताले मलाई निर्वाचित गराउनेछ भन्ने विश्वास छ।
सरकार कुन पार्टीको बन्छ?
सरकार त हेर्नु, अब एउटा पार्टीको त कसैको बन्दैन, त्यसमा दुई मत छैन। किनभने जुन एउटा यो राजनीतिको जुन एउटा यो सिस्टम छ, यो सिस्टमले गर्दा कुनै पार्टीको एकल सरकार नबन्ने अवस्थामा अब जुन पार्टीको एउटा नयाँ पार्टीहरू भनौँ या जुन विचार मिल्ने पार्टीहरूसँग एकरूपता गरेर हाम्रो साँठगाँठ गरेर अगाडि सरकार गठनमा चाहिँ पक्कै पनि उज्यालो नेपाल सरकारमा आउनेछ। र मलाई त के लाग्छ भने यसरी नै हो भने अहिले उज्यालो नेपालको जुन अध्यक्ष कुलमान घिसिङ हुनुहुन्छ, जुन आफूलाई प्रमाणित गरिसकेका छन् काम गरेर, त्यही भएर उज्यालो नेपाल पार्टीका अध्यक्षकै नेतृत्वमा हुनसक्छ सरकार गठन हुन सक्ने सम्भावना पनि छ।
कुलमान घिसिङ एकदमै इमान्दार व्यक्ति हुनुहुन्छ।
हजुर, एकदम प्रमाणित गरेर देखाइसकेको व्यक्ति हो।
तर चुनावमा करोडौँ रुपियाँ खर्च हुन्छ।
होइन, चुनावमा करोडौँ रुपियाँ खर्च हुने कुरा र गर्ने कुरा, चुनावमा खर्च के अरे करोडौँ रुपियाँ खर्च गर्ने व्यक्तिहरूलाई पनि यसपालिको निर्वाचनमा जनताले चाहिँ मात पार्छन् भन्ने विश्वास छ। किनभने यो पालिको चुनाव मात्र सांसद चुन्ने चुनाव होइन। यो पालिको चुनाव भनेको त भ्रष्टाचारको पक्षमा लाग्ने हो कि भ्रष्टाचारको विपक्षमा लाग्ने हो जनता, यो चुनाव हो नि त। त्यही भएर सुशासन कायम गर्न, सामाजिक न्याय कायम गर्न, भ्रष्टाचारलाई अन्त गर्नका लागि जुन पक्षधर जुन जनताहरूले जुन आन्दोलन गरेर, युवाहरूले जुन आन्दोलन गरेर जुन यो संसद विघटन गरेका छन्, ती पक्षधर जनताहरूले के भने इमान्दार व्यक्तिलाई, जसले सरकारमा चाहिँ आफ्नो चाहिँ सफलता प्राप्त गरिसकेको, काम देखाएर प्राप्त गरिसकेको, भाषण होइन कामले चाहिँ एउटा प्रमाणित गरिसकेको व्यक्ति कुलमान घिसिङजी हुनुहुन्छ। त्यही उज्यालो नेपालका सम्पूर्ण सिटमा मलाई विश्वास छ कि जनताले चाहिँ मत दिएर विजयी गराउनु हुनेछ र के अरे सरकार चाहिँ उज्यालो नेपालको अध्यक्ष कुलमान घिसिङकै नेतृत्वमा बन्नेछ।
हवस्, धन्यवाद।
धन्यवाद।
तपाईँ यस दैनिकलाई समय दिनुभयोमा र यस दैनिक माध्यमबाट जनतामा केही सन्देश दिन चाहनुहुन्छ?
मेरो सन्देश एकमात्र हो, तपाईँहरूलाई थाहा छ जसरी संसद विघटन भयो, 5 वर्षको म्यान्डेट हुँदा हुँदै पनि 3 वर्षमै सङ्गठन के अरे संसद विघटन भयो। त्यो संसद विघटन भइसके पछाडि फागुन 21 गतिको चुनाव भनेको एउटा साधारण सांसद चुन्ने चुनाव होइन। यो चुनाव त तपाईँको भ्रष्टाचारको पक्षमा लाग्ने हो कि भ्रष्टाचारको विपक्षमा लाग्ने हो, शासन कायम गराउनतिर लाग्ने हो कि कुशासन कायम गराउनतिर लाग्ने हो। त्यही भएर सम्पूर्ण जनतालाई मेरो अनुरोध छ, यो पालिको चुनाव पैसा र बाहुबलीको चुनाव होइन। यो पालिको चुनाव भनेको एउटा इमान्दार र परिवर्तनको पक्षमा भोट गरी र प्रतिनिधि चुनाव गर्ने एउटा चुनाव हो। त्यही भएर सम्पूर्ण जनताहरूले, सम्पूर्ण भोटरहरूलाई मेरो अनुरोध के छ भने यसपालिको चुनावमा इमान्दार व्यक्ति, फेस हेरेर, अनुहार हेरेर, सँगसँगै यहाँको हो कि होइन, लोकल हो कि होइन, त्यससँग हाम्रो समय दिन सक्ने उसँग समय छ कि छैन भन्ने कुरा सम्पूर्ण कुराहरू चाहिँ बुझेर मात्र निर्वाचित गराइदिनु हुन छ विश्वास राखेको छु। सबैलाई यसप्रति उम्मेदवारहरूप्रति पनि विचार गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।